दोस्रोचोटि कन्फर्म गरेर गरिदिइहाल्यो। यहाँ पनि आज पछि थियो, अनि म आएर यहाँ हेरेपछि अनि बाल्टीले आधा हाल्यो, अनि पछि फेरि गरेर अझ दोस्रोचोटि मागेर।
लाइट लाइट ठुलो लाइट।
राहुल, राहुल भाइ, ल जाउँ हामी। जाउँ जाउँ जाउँ।
एउटा खोर्नी बोक्नु त्यहाँनिर के।
एजुकेसन कन्सल्टेन्सी एनआइसी ओभर स्टोरी office छ, यसको चौथो र पाँचौँ तलामा चाहिँ कम्प्लिट यो आगो लगाएर यसको चाहिँ पुरै संरचना चाहिँ ध्वस्त भएको देखिन्छ। अब उहाँहरूसँग पनि हामीले एकचोटि कन्सल्ट गर्दाखेरि टेन्टेटिभ 50 लाखभन्दा बढीको हाराहारीको चाहिँ भौतिक संरचना चाहिँ नष्ट भएको र प्लस उहाँहरूको चाहिँ अरू जुन एउटा कम्प्युटर नेटवर्किङ हुन्छ, ओभर स्टडी सेन्टरको चाहिँ एउटा सर्भर सिस्टमहरू हुन्छ, त्यो पनि पुरै भएको हिसाबले त्योभन्दा अझै बढी हो कि भन्ने चाहिँ एउटा प्रारम्भिक अनुमान चाहिँ छ।
जस्तो तपाईँहरूलाई यो आगोलाई नियन्त्रण गर्न चाहिँ कति समय लाग्यो?
9:40मा हामीलाई जुन खबर आएको थियो त्यसको तुरन्त हामी रेस्पोन्स गऱ्यौँ। अब लगभग काठमाडौँ, ललितपुर अनि भक्तपुर र साथसाथै विभिन्न किसिमको पानी, खानेपानी सप्लाई गर्ने जुन हाम्रो एजेन्सीहरू छ उहाँहरूको सपोर्ट र सबैको सपोर्ट गर्दाखेरि लगभग 10वटा दमकल चाहिँ हामीले यहाँ प्रयोग गरेको थियौँ र सँगसँगै खानेपानी सप्लाई गर्ने ट्याङ्करहरू समेत हामीले गर्दाखेरि एक घन्टाको हाराहारीमा, एक घन्टा प्लसको हाराहारीमा चाहिँ हामीले पूर्ण रूपमा नियन्त्रणमा लिएको छ।
मानिसहरू कुनै पर्यावरण
अहिलेसम्म हेर्दाखेरि चाहिँ मानवीय क्षति भएको चाहिँ अब देखिँदैन अहिलेसम्म चाहिँ।
पुतलीसडकमा कन्सल्टेन्सीमा लागेको आगो कसरी लाग्यो, कस्तो भयो?
अर्को फ्लोर बन्दैछ।
अझै बाफ आइरहेछ है। यो एक्वेरियम।
दुवै पार्टमा मैले किचनमा आगो लागेको छ, ग्यास दुवै काम।
पुतलीसडकमा कन्सल्टेन्सीमा लागेको आगो यसरी लाग्यो, यस्तो गर्दै।
पछि दोस्रोचोटि कन्फर्म गरेर गरिदिइहाल्छ। यहाँ पनि आज पछि थियो, अनि म आएर यहाँ हेरेपछि अनि बाल्टीले आधा हाल्ने, अनि पछि फेरि गरेर अझ दोस्रोचोटि मागेर।
लाइट एउटा लाइट ठुलो लाइट।
राहुल, राहुल भाइ, ल जाउँ हामी।